मेष राशिको लागि 2026 स्लो तर स्ट्रङ ट्रान्सफर्मेसनको इयर हो। यो वर्ष हजुरहरूलाई करियर, पैसा, बिहे, विदेश सबै कुरा मिक्स हुने देखिएको छ। शनिको साढे सातीले कामहरू ढिलो हुनेछ, तर बृहस्पतिले अवसरहरू पनि दिने देखिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने सेप्टेम्बरले मेष राशिलाई 2026मा गेम चेन्ज गर्ने देखिएको छ। 2026को सुरुवातमा मेष राशिलाई करियर र जिम्मेदारीको चिन्ता बढ्ने देखिएको छ। शनिको साढे सातीको इनिसियल फेज भएको हुनाले कामहरू ढिला ढिला अगाडि बढ्नेछन्, तर यो इयरको राम्रो पक्ष भनेको हजुरहरूलाई नसोचेको ठाउँबाट इन्कम जेनेरेट हुने र केही नयाँ कामहरू गरौँ, एउटा नयाँ फाउन्डेसन बनाऊ भन्नको लागि यो इयर हजुरहरूको राम्रो रहेको छ। करियर र पैसाको कुरा हेर्दा मेष राशि हुनेवालाहरूको लागि जसले अब्रोड सम्बन्धी काम गर्नुहुन्छ, जसले फरेन कम्पनीसँग कामहरू गरिराख्नु भएको छ, हजुरहरूको लागि राम्रो रहेको छ। इम्पोर्ट र एक्सपोर्ट सम्बन्धी बाहिरको प्रोजेक्टहरू गर्ने मेष राशिहरूको लागि यो वर्ष राम्रो योग रहेको छ। हजुरहरूले जनवरी, फेब्रुअरी र मार्चमा राम्रो फाइनेन्सियल फ्लो पाउनुहुनेछ, तर अप्रिल महिनामा एक्सपेन्सेसहरू निकै नै हाई हुने पनि देखिन्छ। फ्यामिली रिजनले गर्दा घरबाट टाढा जानुपर्ने पनि देखिएको छ। यो इयर 2026 नयाँ बिजनेस स्टार्ट गर्नको लागि निकै नै राम्रो वर्ष रहेको छ। प्रफिट स्लो हुन सक्छ, तर नयाँ काम स्टार्ट गर्न सकिन्छ। यदि हजुरहरूले आफ्नो सिब्लिङ्सहरूसँग मिलेर काम गर्नुभयो भने ग्रोथको चान्सेसहरू धेरै नै राम्रो हुने देखिएको छ। कम्पेरेटिभ टु 2025, 2026 हजुरहरूको अलि एक्सपेन्सेसहरू हाई हुने देखिन्छ। लभ र रिलेसनसिपको कुरा हेर्नुपर्दा यदि हजुरहरूले यो वर्ष बिहे गर्ने सोच गर्नुभएको छ भने गुरुको पञ्चम दृष्टिले यो वर्ष बिहेको सङ्केत पनि गरिरहेको छ। लभ रिलेसनसिप स्टेबल हुन्छ, तर पेसेन्स जरुरी छ। इफ हजुरहरूले फ्यामिली प्लानिङ गर्ने सोच्नुभएको छ भने 2026 हजुरहरूको लागि फेभरेबल छैन, तर आफ्नो दशा गोचरहरूभन्दा आफ्नो अहिले चलिरहेको महादशा, योगिनी दशाहरूलाई हेरेर पनि विचार गर्नुपर्ने हुन्छ। फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने आफ्नो पर्सनलाइज कुण्डली एनालाइज गरेर हजुरहरूले डिसिजन लिनु हजुरहरूको लागि राम्रो हुनेछ। यो वर्ष विद्यार्थीहरूको लागि मन निकै नै चञ्चल हुने देखिएको छ, पढाइमा फोकस नजाने। त्यसै गरेर हजुरहरूले आफ्नो रुटिन, डिसिप्लिन र मोबाइल डिस्ट्र्याक्सन्स कम गर्नुपर्ने देखिन्छ। बुवाको स्वास्थ्यमा थोरै समस्याहरू आउन सक्ने पनि देखिएको छ। 2026मा हजुरहरूको डोमेस्टिक ट्राभलहरू निकै नै धेरै हुने देखिएको छ। मेष राशि हुनेवालाहरूको लागि सेप्टेम्बर 2026 निकै नै इम्पोर्टेन्ट महिना रहेको छ। करियरमा निकै नै एक्सपोनेन्सियल ग्रोथ, त्यसै गरेर पर्सनल लाइफमा पोजिटिभ टर्निङ आउन सक्ने पनि देखिएको छ। कुनै बिग इन्भेस्टमेन्टहरू गर्ने सोच्नु भएको छ भने हजुरहरूको लागि सेप्टेम्बर महिना निकै नै राम्रो हुनेछ। यो वर्ष हजुरहरूको लागि लक्की नम्बर 9, त्यसै गरेर लक्की कलर चाहिँ रेड रहेको छ। 2026लाई अझ राम्रो बनाउनको लागि हजुरहरूले रेगुलर हनुमान चालिसा पढ्नुभयो भने हजुरहरूले शनिको साढे सातीको प्रभावलाई कम गर्न सक्नुहुनेछ, जसले गर्दा हजुरहरूलाई स्ट्रेन्थ र प्रोटेक्सन पनि बढ्ने देखिन्छ। र सँगसँगै हजुरहरूले ट्युसडेको फास्टिङ पनि बस्न सक्नुभयो भने हजुरहरूको लागि निकै नै राम्रो फल मिल्ने पनि देखिएको छ। यदि यो राशिफलले हजुरहरूको सिचुएसनलाई म्याच गरिरहेको छ भने हजुरहरूले लाइक, फलो एन्ड सेयर गर्न नबिर्सिनुहोला। नेक्स्ट राशिफल पनि छिटै लिएर आउनेछु। हजुरहरूको समय शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।